कपाल बढाएर खासै ह्यान्डसमै देख्दैन यार। अलि ह्यान्डसम देख्नु नि होइन दाजु। ए दाजु त क्या हेलमेट लाउँदा त भाइ क्या ह्यान्डसम देखेको भाइ। म एकछिन है पेट्रोल बोक्ने भिल्डुङ यसरी पेट्रोल पम्पतिर हरर गइरहेछौँ हामी।
बिग्रियो क्या यार तिलक दाइ, झर्नु त एकतालि।
के हो?
हो यार, पेट्रोल त छ जस्तो लाग्छ यार।
पेट्रोल छ? हल्लाउनु न, नहालेर हल्लाउनु त थाहा भइहाल्छ नि।
हल्का छ कि अलिकति छ कि, अलिकति मात्रै छ हेर्नु त।
दाइ पेट्रोल सिद्धियो भनेर फोन गर्ने मान्छे यही हो। छैन
पेट्रोल छ त।
हल्का छ कि अलिकति छ, हिजो नि 1 लिटर।
पेट्रोल लिन जाँदैछौँ हामी। एउटा हाम्रो लुइतानेको आधा बाटोमा पेट्रोल सिद्धियो रे, रोइ कराई गरेर 1 लिटर जसरी पनि ल्याउनु भएछ। अनि हामी चाहिँ यहाँनिर पेट्रोल पम्पमा पेट्रोल लिन जाँदैछौँ। अनि ल्याउनु न। अनि त्यस पछाडि पेट्रोल बोक्ने भिल्डुङ यसरी पेट्रोल पम्पतिर हरर गइरहेछौँ हामी। स्कुटरमा पेट्रोल सिद्धियो अरे भनेपछि कस्तो दुःख कुरा। अहिले म देखाउँछु यहाँ लुइतानेलाई। पेट्रोल पम्प आइसक्यो, अब यहीँ छ। म चाहिँ पछाडि बसेर यहाँ दृश्य देखाइरहेको छु। ओ हाम्रो दाजु छन् यहाँ अगाडि, हो हिरो मान्छे। हामी यहाँ पेट्रोल हाल्न आएको, भुल्टुङ बोकेर पेट्रोलै छैन अरे यार दाइ। अब उतै जाउँ। हामी पनि के मूर्ख भएको त अनि, छैन रे आज। त्यसो भए पेट्रोल कहीँ पनि छैन,
जमदारमा होला।
फेरि भाउ घटेछ क्या पेट्रोलको, सबले लुकाएछ नि त।
हो र?
ए पेट्रोल लिन आएको पेट्रोलै छैन। मेरोमा पनि 3 लाइन छ, निकालेर दिनुपर्छ क्या हो केटोलाई। यो चाहिँ हाम्रो हाटे चौक कोशी किनार, यहाँ हाम्रो दाजुको घर आउँछ है। ओ खतरा भाइरल रोड हो नि त यो हाम्रो। ओ बुढाबुढी हो कहाँ हिँडेका? ए पोज दिइरहने यार, केटाकेटीले नि पोज दिइरहेछन्, नसक्नु छ। यहाँ हाम्रो दाजुको घर यही हो, यहाँ पनि छन्। ओ बुढाबुढी हो के खेलेको? यता हाम्रो यहाँ ओम शान्ति, ओम शान्ति ओम हो है यो। अनि यो चाहिँ हाम्रो पुलिस चौकी आउनु लाग्यो अब, मामा घर। कस्तो राम्रो देख्छ यतातिर। ए मामा घर ए हो हाम्रो। भो मामाहरू त पुरा कोसेलीको डन्डा बोकेर बसिराख्नु भएको त यार। हाम्रो मन्थली, राम्रो मन्थली। कत्रो ठुलो स्वरले कराएको छु म, सब मान्छे फर्केर हेर्छन् यार।
होइन होला।
हाम्रो ड्यु ड्रप होटल आयो, पखरेलजीको लेखा पढिने आयो। आम्बो ल भ्लगमा बाबै कस्ता राम्रो राम्रो मान्छेहरू आयो भ्लगमा। हामी तल्लो बाटोबाट मुन्थली बिच बजार निस्क्यौँ होइन, देवकोटा चोक।
चोक ननिस्किने तल जानुपर्ने भयो होइन?
अँ हामी त नआउने यार, त्यो दाइले हामीलाई बोलाइरहेछ।
के गर्ने? कुन दाइले? कुन दाइ?
खै घुम्दा यो म पनि चिन्दिनँ। सागसब्जीहरू पनि कार्यक्रम भइरहेको छ। यो चाहिँ हाम्रो पाहुना घर आएर बस्ने ठाउँ होटल पाहुना घर। दाइले आज हामीलाई लास्टै घुमाए। हामी अब यो खेतको बाटो हिँड्दैछौँ। यहाँ हाम्रो टेलर आयो। दाजु जोड घुम्छन् जहिले नि देख्छु म बिहान बेलुकै। आयो मकै बारी, आयो मकै बारी, आयो स्यालको घारी, आयो स्यालको घारी। बो कपाल बढाएर खासै ह्यान्डसमै देख्दैन यार। कसले ह्यान्डसम देख्नु नि होइन दाजु? ए दाजु त क्या हेलमेट लाउँदा त भाइ क्या ह्यान्डसम देखेको भाइ। म एकछिन है। ट्रकको नम्बर प्लेट त पछाडि पुरा तङ्ग्रङ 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 गर्दैछ यार।
हरायो भने
ओ भाइ, ओ दाइ, हेलो, नम्बर प्लेट झर्या, नम्बर प्लेट। ए यहाँको पुल त बनि पो सकेछ यार, बन्दैछ है, बन्दैछ। यो पुल बन्यो भने त हामीलाई धेरै सजिलो हुन्छ। यो हाम्रो के भन्छ यसलाई, हाथीटार मसानटारी। बाइकमा यसरी पो बस्छु त, यस्तो तरिकाले होइन। ए यता त मेरो धेरै स्टुडेन्टहरू छ फेरि, रोचो गाउँको सर बौलाएछ भन्छ। यहाँ हाम्रो बाटो निर्माण भइरहेछ, दाइले यसरी कुदाइराख्नु भएको। कान्छी भुसुकै पैसा मुसुकै।
कसो घर त्यस्तो राम्रो बनाएको छ त्यहाँ, कसो घर त्यस्तो राम्रो बनाएको छ त्यहाँ।
हो माथि होइन, कसको घर हो?
खै खर्च त राम्रो गरेको छ त, व्यक्तिगत त होइन होला कि सङ्घ संस्थाको हो।
अहिले चाहिँ हामी ठ्याक्कै हात्तीटार भन्ने ठाउँमा आइपुग्यौँ।
साला यार मेरो पेट्रोल त छ त जस्तो लाग्यो यार, बिग्रियो क्या यार। तिलक दाइ झर्नु त एकतालि
के हो
छ यार पेट्रोल त छ जस्तो लाग्यो यार।
पेट्रोल छ?
स्टार्ट
हल्लाउनु न, नहालेर हल्लाउनु त थाहा भइहाल्छ नि।
हल्का छ कि अलिकति छ कि, अलिकति मात्रै छ हेर्नु त।
दाइ पेट्रोल सिद्धियो भनेर फोन गर्ने मान्छे यही हो, छैन
पेट्रोल छ त,
हल्का छ कि अलिकति छ। हिजो नि 1 लिटरै हाल्यो, यो नि हालौँ न।
चल्नु चल्नु यत्रो तेल छल्लो त
के भयो त यार,
यही मान्छे हो।
स्टार्ट भयो।
स्टार्ट चाहिँ हुन्छ होइन, तर साला
के भयो त? पिकअप जाँदैन
त्यो
अँ
कि तार छिने?
के को तार
रबर हुन्छ नि त।
फाइङ बेल्ट
होइन
हो र,
हो
हेर्नु त त्यो बेल्ट त अनि कहाँ मैले अस्ति त भयो उस गरेको।
फेरेको।
अँ त्यस्तो विधि त नहुनु भयो नि त। के भएको यार यो?
अघि पनि यस्तै भएको, धकालेर हुँदैन।
प्लगमा समस्या आयो कि जस्तो लाग्यो।
यसको त इन्जिनमै प्रब्लम आएको जस्तो यार, पुरै धुवाँ फालिरह।
हो र मोबिल गयो मलाई।
धुवा फाल्छ के स्टार्ट हुन्छ धुवा। ल चलाउनु न के चलाउनु, एक्सिडेन्ट मात्रै ल्याउनु,
यसको त मोबिल चेक गर्नुपर्छ हो।
एक्सिडेन्ट मात्रै ल्याउनु हो, एक्सिडेन्ट मात्रै ल्याउनु न त कति धुवा फाल्छ कि। घुम्दैन होला गिलास त तपाईँ स्टार्ट मात्रै गर्नु नसुनाउँछ।
केटाहरू त्यहाँ पर पुगेछन्, म चाहिँ यहाँ वर बसिरहेको छु होइन। यो चाहिँ यहाँ हात्तीटार गाउँ हो, माझी गाउँ। ट्याक्क यस्तो छ। अनि म चाहिँ यहाँ छु। यहाँ लिएर आउनु हो, त्यसको प्लग सफा गर्नुपर्छ। यहाँ ल्याउनु त, यहाँ ल्याउनु न। स्कुटर पुरै बिग्रेछ साथीको। अब यहाँनिर ल्याएर प्लग खोल्नु पर्यो। अब यहाँ मिस्त्री नै बोलाउनु पर्ने भयो। 1 किलोमिटरको 150 भने यहाँ 5 किलोमिटर छ होइन? कहाँ 5, 8 किलोमिटर होला।
7 किलोमिटर भन्दैछ उनले।
7 किलोमिटरको त अनि थुप्रो लाग्यो त।
त्यसले हजारभन्दा माथि लाग्यो तपाईँले हुँदैन खतम त अनि समस्या हो त।
अनि
पाउनुहोस् पाउनुहोस्
सर्भिसिङ त्यहीँ गर्ने गरे होइन?
अँ यो दाइले चिनिरहेको के, टायर त यहीँ फेर यार, हामी चाहिँ पारेको हो कि, पाण्डेको मान्छे हो कि हामी।
भन न त्यहाँ म सर
काटेर पाण्डेलाई कुरा गर्नु, काटेर पाण्डेलाई कुरा गर्नु पऱ्यो।
आइहाल्नु न ल।
के भन्छ? केटालाई फेरि अर्को तनाव भइरहेछ। पेट्रोल सिद्धियो भनेर केटाले बोलायो, हामीले एक ट्याङ्की पेट्रोल ल्याइदिउँ 1 लिटरको ट्याङ्कीमा। यहाँ आएपछि केटोको समस्या अर्कै रहेछ। पाण्डेको कल गरौँ, पाण्डेको
सबभन्दा सही ऊ भएको भए सामान भयो प्लग आफै सफा गर्नुहुन्थ्यो।
आफै खोलेर प्लग सफा गर्नुहुन्थ्यो क्या।
त्यो प्लगकै समस्या हो कि।
ओ पाण्डे दाइ, त्यसलाई फोन गर्नु त, त्यसले फोन उठाइरहेको छ। त्यो मलाई 1 किलोमिटरको 150 र के
बिजोग भयो भाइको, बिजोग भयो होइन।
तान्न लाउनु पर्ला।
पुरा यहाँ त बाइकै बाइक आइरहेछ यार, पुरा स्कटिङमा आए जस्तै।
चिया पाउँदो रहेछ, पाउँछ
पाउँछ नि केटाहरू, ए दुखी भएर हेर आँखा झिम्काउँदैछ। यहाँ पुरा बाइकै बाइक आयो क्या होइन। यहाँ एउटा आयो, यहाँ अर्को दुईवटा आयो, अर्को आयो, तिनवटा आयो, अर्को पनि आयो, चारवटा आयो, अर्को नि आयो, पाँचवटा आयो, अर्को नि आयो, छवटा आयो, अर्को नि आयो, सातवटा आयो होइन। अनि एउटा गाडी आयो, पछाडि एउटा सुमो आयो, सुमो रे के रे त्यो इलेक्ट्रिक आयो, आउँदैछ रे।
सोस लाग्छ।
हेलो, खोइ के भयो के भयो जान्छ पाण्डे पनि हो, तिलक दाइ पनि छन् न त, के भयो भने नि थाहा भएन।
प्लगको समस्या।
अँ प्लग र मोबिल चाहियो जस्तो लाग्यो, प्लग र मोबिल चाहियो।
कति ह्यान्डसम छ मिस्त्रीले। अब यहाँनिर काम कुरो सुरु गर्छ हाम्रो, हेर्दैछ किकलाई लात्ताले हान्यो। केटो खुर्को ढिनेको मारी किक हान्दैछ बिचरा।
अँ
प्लग सफा गरेर नि भन होइन, भित्र यहाँ कार्बेटरमा प्रब्लम हो कि भनेर कार्बेटर हेरेको त्यो पनि भएन। लास्टमा त ब्याट्री नि लो भइदिएर मलाई किक नै बिग्रेर रहेछ फेरि। ओ तानेर लैजाऊँ अब, स्टार्ट गरेर लाने। अब कसरी स्टार्ट हुन्छ त यार?
किन भाडा मागेर त पेट्रोल हाल्यो, त्यहाँबाट त्यो पाइप छुट्याएर होइन, अनि पाइपबाट यता कार्बोरेटरमा दिने तेल, अनि स्टार्ट गर्ने। स्टार्ट भएपछि त्यहाँबाट तेल कतिको फालिरहेको छ।
भाँडा त हामीसँगै छ नि।
उयो भइहाल्छ यो बोतल हुँदैन त्यहाँ नै रहेछ अरू।
बोतल हुँदैन,
यास टाँसेछ फेरि यो कस्तै हान्ने हस्पिटलमा यासको लकडाउनमा अहिले त स्कुटरै याच भयो। किक पनि फेरि बिग्रेर रहेछ केटाको, यहाँ ख्यार्र ख्यार्र मात्रै गर्दो रहेछ। अब यहाँ केटाले फेरि यहाँ अर्को बाइकबाट पेट्रोल निकाल्यो अलिकति होइन। हाम्रो ट्यालेन्टेड मुस्त्री के अरे मुछ कस्तो छ त्यही भएर मुस्त्री भने क्या केटाले। अब यहाँबाट कार्बोरेटरमा तेल सप्लाई दिने भयो पाइपबाट होइन, फुस्कायो त्यत्रो पेट्रोल पोखेर अब यहाँ काट्यो भने माचिस ने तिलीको कहा तु मुझसे जल्ते हो भनेर हाँस्थ्यो एउटा। यहाँबाट अब टुरुरुरु हाल्यो। पातको काग बनाउनु पर्छ यार, त्यतिकै हुन्छ।
हो बनाउनु पर्ने खेर जान्छ।
प
बिर्को कहाँ छ?
हाम्रो दाइ पनि यहाँनिर पुरा साथीलाई सहयोग गर्न पसल छोडेर आइरहेछन् होइन। आजको व्यापार खु।
व्यापारी
यो बिर्कोमा अब फेरि प्वाल पार्ने भयो अब होइन। त्यो गर्नुभन्दा मलाई त्यो पार्टी बेर ल्याएर खुवासा हाने भए हुन्छ। मार मार बनाउने काम भइरहेछ। अब यो यहाँ ब्याट्री छैन, किक नै छैन, अब यहाँ हुँदैन। अब यसलाई अन्तिममा तानेर लाने विकल्पको रूपमा कुरा भयो। अब भिडियो पनि लामो भयो होइन, आजलाई अब यतिमै समाप्त गर्नु पर्ला जस्तो छ यार। तिलक दाई के भन्नुहुन्छ तपाईँ? र
बनाउनु चाहिँ पर्ने जसरी
तानेर लाने भएछ, हामी यसरी यहाँ
बिस्तारै बिस्तारै
तानेर लाने तर्खरमा छौँ यहाँ नाम्लोको डोरीमा आएर होइन दाइ।
गाह्रो भयो
गाह्रोको त हजुर नि अब।
गर्ने होइन, त्यो यस्तो हुन्छ कि दायाँ कस्तो कि कहीँ जाने होइन, पाङ्रा सिधा आएर हिँड्ने यो बाइकको होइन। उसले बाइक कसरी छ आफूले चाहिँ एकदम ह्यान्डल गरेर जाने, कहीँ दायाँ रक्सिन्छ झ्वाट झ्वाट आउँछ बाइक।
ल अब यहाँनिर बाइक तान्ने कार्यक्रम भयो। गुडो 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 गुडो। अब यसरी हामी यहाँ बाइक तानेर लाँदैछौँ होइन दाइ। लु दाइ कुदाउनु अनि बिस्तारै गर न यार बुढा भन्दैछ। अब आजलाई भ्लग यति नै।
यो बोक्नु चाहिँ राईको फेरि यो खस्यो भने अर्को समस्या,
अहिलेको पैसा जस्तो हेर्दै जानुपर्छ।
पैसा जस्तो डर पो लाग्यो।